मलाई संघीयता मन परेको छैन। यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ संघीयता मन नपराउनेसँग उहाँको विशेष प्रेम भाव हुने भयो। संघीयताका पक्षधर किनकि उहाँलाई मनै परेको छैन।
यसपल्ट त छापामार शैलीमै झ्याप्पै।
प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लागेको छैन, किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगन गाँठो अलि राम्रै कसिएको देखिन्छ।
मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ।
सायद प्रधानमन्त्रीजीलाई 9 महिनापछि थाहा भयो यो देश भाषण मात्रै गरेर अगाडि बढ्दो रहेनछ। पानी जहाज पनि, ग्यासका पाइपलाइन पनि, रेल पनि, सबै चिज भन्दाखेरि जति सजिलो भयो गर्न सजिलो रहेनछ भन्ने कुरा बुझेपछि बरु यो सरकारै गइदिएदेखि ढुक्कै ठान्नुभयो कि।
तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
सम्मान्य सभामुख महोदय, आजभन्दा करिब 9 महिना केही दिन पहिले मैले यसै रोस्टमबाट तत्कालीन माननीय केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनेर मैले प्रस्ताव प्रस्तुत गरेको थिएँ। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। आज मैले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा मान्य सदस्यलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबुल गराउँदैछु। शान्ति प्रक्रियामा सबभन्दा बढी संवेदनशील भयौँ हामी, किनभने हामी शान्ति सम्झौता मार्फत यो राजनीतिक प्रक्रियामा तपाईहरूसँग आएका हौँ र तपाईहरूसँगै अब बिस्तारै बिस्तारै यो अभ्यासका यसका खेलका नियमहरू पनि हामी सिक्दैछौँ। तपाईहरूले हिजो कसरी कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने, कहिले लोकेन्द्र बहादुरजीलाई प्रधानमन्त्री बनाउने, कहिले यो समीकरण गर्ने, कहिले त्यो समीकरण गर्ने, किन गर्ने हुँदो रहेछ यस्तो अहिले बुझ्दैछौँ हामी। रहस्य रहेछ भन्ने कुरा। प्रधानमन्त्रीजीले एउटा कुरा खुला खुला भन्ने गर्नुभएको छ, म त्यसको लागि उहाँलाई धन्यवाद नै दिन्छु। उहाँले चाहे क्याबिनेटको बैठकमा होस् चाहे बाहिर होस्, उहाँले पटक पटक भन्ने गर्नुभएको छ, मलाई संघीयता मन परेको छैन। यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ संघीयता मन नपराउनेसँग उहाँको विशेष प्रेम भाव हुने भयो। संघीयताका पक्षधर किनकि उहाँलाई मनै परेको छैन, त्यसकारण त्यहाँ उहाँ कहीँ न कहीँ दूरी बन्न जाने भयो। मलाई लाग्छ गणतन्त्रमा त म केही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लागेको छैन, किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगन गाँठो अलि राम्रै कसिएको देखिन्छ। सभामुख महोदय, विषय प्रतीकात्मक जस्तो पनि छ, गम्भीर पनि छ। सायद प्रधानमन्त्रीजीलाई 9 महिनापछि थाहा भयो यो देश भाषण मात्रै गरेर अगाडि बढ्दो रहेनछ। पानी जहाज पनि, ग्यासका पाइपलाइन पनि, रेल पनि, सबै चिज भन्दाखेरि जति सजिलो भयो गर्न सजिलो रहेनछ भन्ने कुरा बुझेपछि बरु यो सरकारै गइदिएदेखि ढुक्कै ठान्नुभयो कि।
विरोधै गर्नु पर्यो भने कसरी विरोध गर्न पर्दो रहेछ, केही नपाए पनि न्यु कसरी खोज्नु पर्दो रहेछ र कसरी सक्नु हुँदो रहेछ, त्यसको एउटा नमुना प्रस्तुत भयो। कुनै विषय छैन। सत्ता परिवर्तनको खेलमा त्यही पनि यसपल्ट त छापामार शैलीमै झ्याप्पै मित्रवत व्यवहारले नै मित्रवत सम्बन्धको आधारशिला निर्माण गर्न सक्छ। सरकारले लिएका यी नीतिमा पनि अविश्वासको प्रस्ताव राख्ने साथीहरूको विरोध हो। अन्त यो सोध्नु पनि के काम छ र? अविश्वास राख्नु थियो, न्यु खोज्नु थियो। भेडाको कथा जस्तो अब तैँले धमिल्याएको थिएन भने तेरो बाउले पोरपरार धमिल्याएको थियो। खानु छ, न्यु खोज्नु छ, तर्कको पनि के अर्थ छ र छैन त? तै पनि सोध्नु त पर्यो के रहेछ। अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरै जसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।